तनहुँमा चितुवाको आक्रमणबाट एकजनाको मृत्यु। मृत्यु हुनेमा आबु खैरेनी नगरपालिका 1 का 8 वर्षीय पूजन सिंजाली। पश्चिमी वायु सोमबार दिउँसोबाट नेपाल प्रवेश गर्ने। काठमाडौँमा मंगलबारदेखि फेरि वर्षा हुने सम्भावना। नेपालमा बसेर अपराधमा संलग्न चिनियालाई जनै 1000 जरिवाना, देश निकाला गरिँदै। भक्तपुरबाट 14 जना जुवाडे समातिए, 7 लाख रुपियाँ बरामद। नेपालमा किशोरीहरू उच्च जोखिममा रहेको मानव अधिकार आयोगद्वारा उल्लेख। मानव बेचबिखन र बालविवाह मुख्य कारण। पूर्वाधार सहितको बस्ती माग गर्दै वीरगञ्ज महानगरपालिका 25 का सिर्सियावासी आन्दोलित, यातायात ठप्प। जुम्लाको डाफे लेकमा नेपाल टेलिकमको रिले टावर बनेन, सञ्चार सेवा प्रभावित। नेपालगञ्ज कोहलपुर सडक खण्डमा 2 घण्टा चक्काजाम, गाई तस्करी भइरहेको खबर गर्दा पनि प्रहरीले सुनवाई नगरेको आरोप। महाधिवेशन अगाडि बढाउने राजपाको निर्णय, निर्वाचनको संयोजन गर्ने जिम्मा अध्यक्ष मण्डलका संयोजक राजेन्द्र महतोलाई। तनहुँको ब्यास 5 को मानुङ डाँडामा हालसम्मकै ठूलो राष्ट्रिय झण्डा राखिने, पर्यटन वर्ष 2020लाई लक्षित गरिएको जानकारी। अवैध लागु औषधसहित काठमाडौँको चन्द्रगिरीबाट एकजना पक्राउ। पक्राउ पर्नेमा पर्साका 34 वर्षीय शम्भु शाह। लागु औषधसहित बागलुङको काठेखोला गाउँपालिका 7बाट 2 युवा पक्राउ, अनुसन्धान हुँदै। दुहबी कटहरी 33 केबी विद्युत प्रसारण लाइन विस्तारमा ढिलाइ, कटहरी रङ्गेली कोरिडोर क्षेत्रका उद्योगहरूमा विद्युतको समस्या। सुनको बिक्री 75%ले घट्यो, सुन किन्ने भन्दा बिक्री गर्ने बढे। प्रदेश 5 सरकारले आगामी माघ 1 र 2 गते सार्वजनिक बिदा दिने, मुख्यमन्त्री निवासमा माघी पर्व मनाइने। पूर्वाञ्चल क्याम्पसमा अनिश्चितकालीन तालाबन्दी, इलेक्ट्रिकल र आर्किटेक्चर फ्याकल्टीमा नेपाल इन्जिनियरिङ काउन्सिलमा दर्ता गर्न माग। सङ्घको हस्तक्षेपले अपेक्षा अनुसार काम गर्न नसकेको प्रदेश 1 का मुख्यमन्त्री शेरधन राईको भनाई, कानुन निर्माणमा हस्तक्षेप गरेको आरोप। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा मनाङ मर्स्याङदी र मच्छिन्द्र क्लबले अङ्क बाँडे, साबिकको विजेता लिगको शीर्ष स्थानमा कायमै। जर्मन चान्सलर एङ्गेला मार्केल रुस जाँदै मध्यपूर्वको सङ्कटबारे राष्ट्रपति भ्लादिमिर पुटिनसँग छलफल गर्ने। पाकिस्तानको पेसावर सहरमा सिख युवकको गोली हानी हत्या, अल्पसंख्यकहरू त्रसित। र डढेलोको सङ्कट भोगिरहेको अस्ट्रेलियामा पानी पर्यो, वर्षाले केही राहत।